अलराइट गाइज, म चाहिँ रेडी नै भइसकेँ। अलराइट गाइज, अब चाहिँ म चाहिँ साइकलमा जान आँटेको। यो पछिको फुटेज ट्याक्कै म घरबाट निस्केको, क्या बबाल सनसेट छ क्या त्यहाँ। 8, 6, 18, 19। म यो अर्को साइड चाहिँ यता आएर टक्क यो बिचको छेउमा आएर बसेको। हेलो गाइज, म त घाम भएर के पनि देखेको छैन यार। Welcome to the new vlog. म अघि नै कति 8:26 भयो। ओइ मेरो घडी त झन् फ्लाइट मोडमै रहेको छ। 8:26 भयो, 8 बजी नै उठेको हो कि म चाहिँ। अनि हल्का यता उलिसतिर आएको छु सामान लिन, काँक्रा साक्रा लानुपर्ने है। बाहिर त लास्ट घाम छ यार, मर्नु बनाउँछ। भित्र आनन्द छ। कता छ उलिस? स्टकल्यान्ड। पहिले पनि मैले काम गरेको स्टकल्यान्ड मलभित्रको कोल्समा त हो, तर पछि चाहिँ त्यो स्टकल्यान्ड बेचेको थियो पर्सनल ओनर कुन चाहिँले किन्नु आयो। सो त्यही हो, आज टिका, भाइटिका, ह्याप्पी भाइटिका सबैलाई। सबैलाई त होइन, सबैलाई त बिचो गइहाल्छ नि। यो फुचे ऊ अल्टर मानिसहरूको के गर्दैछ भन्दै भ्लगर सोचेको होला मलाई खतरा। ऊ युट्युब च्यानलले भन्दैछ, ऊ साइडमा फुचेहरू आ बा। तर यहाँको लास्ट ऊ फटाहरू हुन्छ क्या फुचेहरू। सो म उली आइसकेको छु, अब एकछिन सामान लिन्छु है त। राइट, मैले सामान किनिसकेँ। स्कुटर त्यहाँ छ, स्कुटरमा आएको। अब एकछिनै भेटौँला। टाइम चाहिँ कति भएको छ देखाइदिउँ भनेको 8:32। सामान किनिसकेँ, अब कतिखेर भ्लग बनाउँछु थाहा छैन। स्कुटर चाहिँ त्यहीँ छ है। गाइज, म चाहिँ नुहाएर हल्का रेडी भइदिउँ कि भनेको, यो कपालै बिगारेर टेन्सन भयो क्या। के गर्नु यसलाई, अब के काट्दै गयो, केही छैन, अब भइहाल्यो। के गर्नु, ब्याक आउँदैन। अहिलेलाई चाहिँ मैले माथिको मात्रै लगाएको छु, प्यान्ट लगाइदिन्छु एउटा, भइहाल्यो। यो दसैँमा लाउने भनेर लगाएको थिएँ, अब तिहारमा जुरेछ। ओके, फेरि अब एकछिनमा टिका लाउँदाखेरि भेटौँला त्यतिखेर। अब डाइरेक्ट गर्मी यार, यहाँ लास्ट गर्मी, लास्टै गर्मी। अलराइट गाइज, म चाहिँ रेडी नै भइसकेँ। कसरी देखाउनु? सो अब एकछिनमा माथि गएर भेटौँला। अब चाहिँ भोक लाग्यो मलाई, अब see you soon.
हाल्छ क्या, त्यही हो मेन।
अलिकति पनि अड्या होइन।
थोरै छ।
भयो, एक एक गर्दै अरू लगाऊ।
हो, कत्रो ठुलो। भयो। अलराइट गाइस, मैले चाहिँ टिका एज you can C लगाइसकेँ, तर हल्का बाङ्गो भएछ, केही छैन। तिहार सकियो, अब खाना खानु पर्ने, तर म खाना खान्न, म मोमो चाहिँ खान्छु। खाना त कति खानु होइन, खाना राति खाइन्छ होला। अब त्यसो भए यत्तिकै नै फुल्छु। अघि भर्खर खाएको, यो लास्ट टाइम त भिडियो बनाएर फेरि खाएको थिएँ। बस्छु खाँदै कस्तो निदो आएको यार। अब त्यही हो, मोमो खान्छु, अब बसिन्छ। बेलुका मात्रै त साइकलमा निस्किन्छु होला, अनि त्यतिखेर मात्रै भ्लग बनाउँछु होला। अब अहिले त बनाउने कुरै भएन, केही देखाउनु पर्ने केही कुरै छैन नि त। सो त्यही हो। अब एकछिनमै भेटौँला फेरि, जतिखेर नि यही भन्छु है। टाइम 4:15। अल्छी लागेर फेरि सुतेको छु, अघिदेखि सुतेको सुतेछु, लुगा सुगा फेरेर सुतिसकेको पऱ्यो। कस्तो अल्छी लाग्यो बाहिर यहाँ घाम हेरौँ न, मार्नु घाम छ मार्नु। एक कति डिग्री छ, 29 डिग्री छ टेम्परेचर, त्यस्तै छ, एक्सट्रिम हिट भनिरहेको छ म्यापले। मर्छ यो बेला बाहिर गयो भने त मान्छे। यसो बेलुका जान्छु म, अब बेलुकै भेटौँला। अलराइट गाइज, अब चाहिँ घाम अलमोस्ट डुब्न आँटिसक्यो, so it's time to go out होइन। अब टाइम चाहिँ त्यही 5:47 छ, अब जानुपर्छ नि। मुख धोएर फ्रेस भइसकेँ, गुड टु गो। अब त्यही हो, केही छैन घुम्ने ठाउँ त, त्यही बिचतिर जाने हो, आउने हो, बस्ने एकछिन मजाले, अनि आउने, एक्लै जान आँटेको। So see you in a while. Alright guys, अब चाहिँ म चाहिँ साइकलमा जान आँटेको। यो पछिको फुटेजहरू यो क्यामेरा ए चस्माबाट आउँछ है। Okay, see you in a cycle होइन त। Okay bye. ट्याक्कै म घरबाट निस्केको, क्या बबाल सनसेट छ क्या त्यहाँ, बबाल छ होइन त। ओके, यहाँ छ अनि साइकल मेरो राइड चाहिँ यतातिर जान आँटेको, यतातिर छ नि त बिच। अब अरू त घुम्ने ठाउँै छैन यहाँ, हो देखिसकेको छ उसो नि भोटो। अब त्यहीँ गएर भेटौँला। म यहाँबाट रेकर्ड गर्छु है त। हे मेटा, स्टार्ट रेकर्डिङ। चस्मामा आइसकेँ म। कति किलो आम्मा, कस्तो स्पिड हो यो, 35। डह्रो रन्किँदो रहेछ, लड्यो भने चाहिँ मरिन्छ यहाँ पुरै सिमेन्टमा। अझ हेरी यस्तै हो क्या, चप्पल निकालेर खाली खुट्टा हिँड्छन् क्या जहिले पनि। मलभित्र होस् कि जहाँसुकै मतलब छैन। I think I came wrong way. अब यहीँ साइडमा पुलिस स्टेसन छ। हल्का चस्मा पछाडि खेलौँ, Good to go. Traffic light छ है, जस अस्ट्रेलियाको ट्राफिक लाइट चाहिँ म एकैचोटिमा चिनिदिन्छु क्या। कस्तो आनन्दको वेदर छ क्या अब चाहिँ। यो हो क्या पर्फेक्ट वेदर हिँड्न भनेको चाहिँ। घाम पनि छैन, जाडो पनि हुन्न, यति ठक्कै हाफमा मलाई हाफै लाउनु मन लाग्छ खास। अब त घाम भएर मात्रै म यताउति लाउने हो।
यहाँबाट जुरुक्क उचाल्नुपर्छ। अब अलाउड त छ होला, अलाउड त हुनु नै पर्ने यस्तोमा। सो बिच चाहिँ यही हो होइन। त्यो चाहिँ छ नि, त्यो र त्यो आइल्यान्ड हो, एउटा पम्किन आइल्यान्ड हो, अनि एउटा म्याजिक समथिङ के थियो, अनि एउटा अर्को के थियो नाम थाहा भएन। सो दिदीहरूले काम गर्ने चाहिँ उतातिर हो, एउटा बेकरी त्यता छ, अनि क्याफे यो साइड छ। मान्छे धेरै छैन, रमाइलो हुन्छ क्या यहाँ। कस्तो आनन्द आयो बिच आएपछि त झन् शीतल। यो यहाँको माटो त अल्टर छ त, यो माटोमा त गएर हाँक्न पनि मिल्छ होला, तर फेरि भयो ऊ साइक्लिङ गर्न मिल्छ कि मिल्दैन थाहा भएन कि। यो साइड त म हिजो पनि गएको थिएँ, अर्को साइड चाहिँ जाउँ न है। औ यो साइड डाइरेक्ट हावा हान्दो रहेछ अनुहारमा, बवाल झन्। मेरो आवाज कतिको रेकर्ड भएको छ थाहा छैन। ओहो यहाँ मिल्छ क्या अरे है, पुरै उनी बनाइदिएको छ गाडीहरू झार्नकै लागि। के बाइसाइकल लेन हो कि कुन हो, कि साइड वकै हो? साइड वकै रहेछ। ए भइहाल्यो त अनि होइन। कस्तो हावाले हानेछ क्या, तर म्याक्स स्पिड चाहिँ 30 नै हो जस्तो लाग्यो। Let's go, let's go. हल्का मिलाउनु पऱ्यो नि त, यो हेलमेटमा त स्ट्र्याप टाइटै बनाएको छैन के। तर है बेलुका बेलुका आएर यो साइड वकमा हिँड्न मजा हुने रहेछ नि। उहाँ हाम्रो दुबईतिर यस्तो थिएन नि, ठ्याक्कै बिच साइड यो साइडमै सोर साइडमै होइन, टक्क यहाँ साइड वक रोड आम्मा बाबा भइहाल्यो नि यो त। अनि यहाँ चाहिँ माटो देखेँ क्या मैले। चुई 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 चुई। ए दिदीको क्याफे यही साइड हो, न्युरोन। हाम्रो बेलकोनमा पनि न्युरोनै हो नि त, क्यानबेरामै न्युरोन मात्रै हो अहिले सायद, अरू कुनै पनि छैन। म हाँक्दा हाँक्दै खोइ कहाँ आइपुगेँ थाहा छैन, तर निकै पर आइसकेँ होइन। यो खोइ कुन चाहिँ ठाउँमा थाहा छैन। बवाल मजा आइरहेछ। अब फेरि बिचतिरै जान्छ। यता त खै मैले छेउमा देखिनँ क्या बिचै, त्यो हल्का यो पछाडि छ हुन चाहिँ, तर अब त साइड साइडमा हाँक्नुको मजै छुट्टै छ नि होइन, त्यसैले म फर्केको। सो it's performing well है, बवाल रहेछ यो। अटो एक्सिलेट हुँदो रहेछ एकचोटि म्याक्समा गएपछि। यो घन्टी रहेछ, यो बटन I don't know, अनि यो वान क्लिकमा हेडलाइट रहेछ, अनि होल्डमा पावर अफ, अनि वान ट्यापमा फेरि power on. So yeah okay, let's go back. So म चाहिँ बिच साइड आइसकेँ, टक्क यहाँ सानो खालको टक्क बसेर चिल गर्ने होइन रहेछ। टाइम is कति हो टाइम 6:12।
So girl, yes please. Yes, यो अन्त खतरा भ्यू त। अनि साइडमा गाडीहरू पनि छ यहीँ। But have to be careful here. होइन कस्तो तर यहाँको यो माटोहरू उड्दैन रहेछ के, उतातिरको त त्यो कस्तो एक्सप्लेनै गर्न सकिनँ क्या मैले फेरि। खुर्ला खोइ के हो त्यो, बुझ्यो होला त्यो बिचहरू छेउछाउ हुनेले। बिच मात्रै होइन, खोला नेपाली मान्छेले पनि बुझ्छ नि, खोलाहरूकोले पनि। यो फुच्चा फुच्चीहरू। अघि त्यो भ्लग स्टार्ट गर्दा मलमा मैले मोबाइल उठाउँदै बोल्दै हिँडिरहेको थिएँ नि त, अनि एउटा फुच्चे रोकिएर मेरो अगाडि थियो, रोकिएर फेरि पछाडि आएर अनि त्यो भ्लगमा आउन खोज्दै थियो जबरजस्ती। अनि अर्को फुच्चे हेलो खोइ के भन्दै थियो। कत्रो कराएको राम चराहरू त ओभर आवाज हान त। ओइ के हो यो त राम। 31 kilometer per hour. 6, 18, 19। म यो अर्को साइड आएको छु, हल्का अँध्यारो भएको छ, त्यही नै मैले चस्मा चाहिँ लगाइ नै रहेको छु। I can still see the roads. छु हो, हल्का अझै अगाडि जानु पर्यो है। के छ र काम उता सनसेट हेर्नु होइन यार, म त फर्किदिएको यो कहाँ हो, म त बिच साइड जान्छ होला भनेको जाँदैन रहेछ कि, अनि फर्किदिएको। पुल मैले भर्खरै रेकर्ड गरेको चाहिँ पुल यहीँ छ क्या अगाडि, हल्का अगाडि आउने बित्तिकै फर्किदिएको। अझ बिच साइडै जाँदैन रहेछ, अनि के जानु, बिच साइड हाँक्नु कम मजा आउँछ। तर अहिले झन् वेदर पनि बवाल छ क्या, टक्कै सनसेट अगाडि हेरौँ न कस्तो बवाल छ। के हो त्यो साइड पनि ओसन हो कि ओसनै रहेछ होइन, बवाल भ्यू आउँदो रहेछ त्यहाँबाट अनि है। रोज क्रिक अरे, रोस रोस कि आई हो कि एस हो, एसै हो रोस। सो यही पुलको कुरा गरेको थिएँ मैले, रेकर्ड पनि हानेको थिएँ नि त, हेरिसकेको होला त्यो भिडियो, त्यो क्लिप ट्याक्कै अगाडिको त। सो अहिलेलाई भिडियो यहीँ बन्द गरौँ, हावाले बवाल हान्यो क्या। चस्मा लाएर हाँक्दा हल्का अब नदेखेला नदेखेला टाइपको भयो। So I decided to put it on my pocket होइन, मैले त्यो यसको उनी ल्याइनँ के, त्यसरी त्यत्तिकै पकेटमै राखिदिएको छु। सो यति लड्यो भने चाहिँ त्यो फुट्छ चस्मा, लडेन भने चाहिँ राम्रै हो। तर लड्दिनँ होला, अहिलेसम्म लडेको पनि छैन होइन। अब के थाहा के हुन्छ होइन। बाबाले पछाडि यस्तो सनसेटको हल्का त ओरेन्ज के के कलर भन्छ यसलाई, त्यो बाबालाई रहेछ। सो अब फेरि बिच साइडै जान्छु, त्यहीँ गएर भेटौँला है त। चाहिँ यता आएर टक्क यो बिचको छेउमा आएर बसेको। मेरो भ्यू हेर्ने कस्तो छ देखाइन्छ है त। मेरो भ्यू होइन, मैले देखिरहेको कस्तो छ है त। साइकल त यही भयो ल। म त्यो साइड त के त छेउछेउ त रोड होला सोचेको थिएँ, रोड होइन रहेछ के। म त रोड होला सोचेको थिएँ त, ठ्याक्कै बिच यही सोरकै साइडमा होइन, होइन रहेछ क्या। सो यस्तै छ। अब एकछिनमा टाइम is 6:28। यो एप्पल वाचले क्या थाहा पाइन्छ, साइक्लिङ गरेको अरे, साइक्लिङ के हो सब थाहा पाइन्छ क्या ट्याक्कै। सो यो भ्यू चाहिँ यही हो। अब एकछिनमा भेटौँला। के हो फोकस हान्दैन त, के भएछ क्यामेरालाई। यहाँबाट त एउटा क्रुज सिप पनि लाग्छ कि, क्रुज सिप चाहिँ त्यो आइल्यान्डमा यहाँ हल्का बत्ती पनि बलिरहेछ, त्यहाँ पनि जान्छ। अनि यो आइल्यान्डमा पनि कुन चाहिँ आइल्यान्डमा त्यहाँ जान्छ, अनि 2-3 घन्टा त्यहीँ रोकिन्छ कि। क्रुज सिपको स्टप चाहिँ यो हो, यहाँबाट स्टार्ट हुने एन्ड then यो आइल्यान्ड हो कि यो आइल्यान्ड कुन चाहिँमा जान्छ कि। Alright guys, time is 6:35। अब चाहिँ जानु पऱ्यो म, हल्का पिसाब पनि लाग्यो मलाई होइन। सो अब यति नै हो, म भोलि बिहान जान्छु नि त, भोलि बिहान 11:30-14को बस क्याच गर्नुपर्ने छ। मलाई त्यहाँ 12:09तिर ड्रप गरिदिन्छ। अनि मेरो प्लेन चाहिँ स्टार्ट 12:09तिर हो, अनि 12:50तिर छ होला मेरो प्लेनको ऊ चाहिँ। सो त्यही आधी घन्टा अगाडि गएर जस्ट भ्याउँछ। यहाँको एयरपोर्ट सानै छ नि त, केही टाइम पनि लाग्दैन मेरो, अनि केही लगेज पनि छैन। सो जस्ट गएर सिधै बोर्डिङ पास लिँदा हुन्छ मैले। सो एपोन ठाउँको नाम एपोन हो होइन, यति नै हो। अब योभन्दा त केही पनि छैन यहाँ घुम्नलाई पनि। सो ओभरअल रमाइलो भयो होइन। अब नेक्स्ट भ्लग चाहिँ सायद भोलि पनि बनाउँछु, बनाउँदा म अब नेक्स्ट भ्लग चाहिँ सायद मेलबर्न गएको बनाउँछु होला। मेलबर्न पनि जान्छु होला म अब छिटै, एक महिनाभित्र 2 महिनाभित्रमा छिटै जान्छु। सो त्यतिखेर पनि भ्लग बनाउने नै छु। अब एपोन यति नै भइहाल्यो। अब कहिले अब त फेरि आउँदिनँ पनि होला, अब नेक्स्ट इयरै होला भए पनि यही तिहारमै। सो ल एपन यही थियो ल, केही छैन क्या यहाँ उ गर्नलाई पनि। हल्का क्लबहरू चाहिँ रहेछ राति खुल्नको लागि 3-4वटा, नभए 8 बजेपछि त सबै नै बन्द हुन्छ। जस दिउँसो चाहिँ घुम्न सक्दिनँ, तर बेलुका चाहिँ घुम्नको लागि यो कोस्टल वकहरू यिनीहरू बवाल छ भनौँ न ओभरअल। सो ओके, अब घर गएरै भेटौँला है त भ्लग घर गएर। अनि अब राति सुत्ने बेला एन्ड गर्छु भ्लग चाहिँ, केही स्पेसल भयो भने इन बिट्विन म देखाउँछु नै। So okay, see you in a while. Alright guys, time भनेको चाहिँ 6:43, म आइसकेँ घर। अब घर देखाउनुलाई त केही छैन, सो धेरै भ्लग पनि बनाउँदिनँ। अब डाइरेक्ट राति एन्ड गर्ने बेला एकचोटि बनाउँछु होला, एन्ड then एन्डै हुन्छ। त्यहाँपछि भोलि बिहान बनाउँछु जाने बेला रिटर्न भ्लग। That's it. कपाल पनि खै के भयो यो पनि तेरे नाम। सो अब बेलुकै भेटौँला, कति भेटौँला भेटौँला भन्छु है म। अलराइट गाइस, मैले चाहिँ यो भिडियो एन्ड गर्न बिर्सेको रहेछु। टाइम भनेको 12:14। सो यो भिडियोलाई नि यहीँ एन्ड गरौँ। भोलि मेरो 12:50को फ्लाइट छ। सो म यहाँबाट 11:15को गाडी पकड्छु, एन्ड then त्यसले मलाई समवेयर अराउन्ड 12:09तिर ड्रप गर्छ। अनि बोर्डिङ पास लिँदा ओर्दा सानो छ एयरपोर्ट, सो टाइम लाग्दैन धेरै। ओके, अब भोलि फर्किँदाखेरि नै भेटौँला। यो भ्लग यहीँ एन्ड, बाई।